बच्चा राख, आफ्नो बच्चा राख, आफ्नो बच्चा राख, मुनि राख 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 राख, ल ल ल ल। धेर भइसक्यो। सानो चल्ला निस्केको, निस्किँदै एउटा आमा चाहिँ घाउ भएर निस्केछ साथीहरू। आँखै राम्ररी नखोलेको अवस्थामा छ। भर्खरै निस्केको साउन 1 गते जन्मेको बच्चा। साउनी राखिदिनु पर्यो नाम तिम्रो, श्रावणी। श्रावणी चल्ला। भाले हुन्छ कि पोथी हुन्छ अहिले चाहिँ थाहा छैन। यस्तो हेर्दाखेरि त श्रवण बहादुर होला जस्तो छ। बाँच्यो भने चाहिँ यो भाले हुन्छ होला सायद। यसको शिर यस्तो छ नि, अलि धेरै छ। अब चाहिँ आमा चाहिँ घुम्न निस्केको भएकोले मैले चाहिँ एकछिन हातमा राखिदिएको छु। यो पकेटमा राखिदिनु पर्यो उसको आमा कोराल्न नजाउन्जेल। यसरी राख्यो भने चाहिँ कराउँदैन कि साथीहरू। त्यहाँ राखिदिएको ट्यु ट्यु कराएको कराएकै। अम्बा पाकेछ पाक्नलाई चाहिँ। यो चाहिँ पाकेको छैन है, फेरि पाक्नलाई टाइम लाग्छ यसमा चाहिँ। अनि यो ला के भएको यो अचेलको फलफुल त एउटा खान नपाइने भयो त। ए ल ल खा तट। फल्न चाहिँ थुप्रै फलेको छ, तर खै के भएको यिनीहरू घाम नपुगेर हो कि। राम्रो खालको बिरुवा भनेर मेरो आमाले मलाई पठाउनु भएको रोप नानी फला भनेर। यस्तो यस्तो छ, यस्तो कि यो जातै यस्तो हो कि कुरु किरी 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 परेको छ कि यस्तो छ यो के हो थाहा भएन। अब चाहिँ निकालेर उसको आमालाई दिनु पर्यो। आमा चाहिँ आइसकेछ ओथारामा। हात पनि के के सफा गरेको, सफा मैला मैला देखेको छ। यहाँ चाहिँ होइसिन्छ कान्छी मैया। तिम्रो सन्तान ल्याऊ जिम्मा राख। यो पहिलो छिउले हो भर्खरै, यो पहिलोचोटि आमा बन्दैछ कि साथीहरू, त्यही भएर यसलाई अलिक गाइड गर्न आउँदैन। बच्चा राख, आफ्नो बच्चा राख, आफ्नो बच्चा राख, मुनि राख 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 राख, ल ल ल ल। अब चाहिँ राख्छन् यिनीले उसको बच्चा। गर्मी छ, पसिना टप टप चुकिरहेको छ। थोपडाले दियो हजुर ढोका। खानपिन पछाडिको कामहरू चाहिँ मैले गरेँ, अझै धेरै काम छ गर्नुपर्ने। आज पनि म मेरो सानो टेरेसमा चढिसकेको छु साथीहरू। यहाँ चाहिँ मैले अस्ति भर्खरै चाहिँ पानी राखेर अनि झार निकालेर गएको थिएँ। अहिले फेरि झार चाहिँ यस्तो मस्तसँगले पलाएछ। अब चाहिँ झारहरू निकाल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् न, दुईवटा एकै ठाउँ फलिरहेको छ। अनि म तपाईँहरूलाई देखाउँछु ल। सुरुरुरुरुरुरुरु गएको थियो कि, अनि यसको चाहिँ मैले चट्ट काटिदिएको थिएँ, त्यहाँबाट चाहिँ फुलेछ। अनि आजको आकाश चाहिँ यस्तो छ है साथीहरू, पुरै बादल, निलो आकाश त कतै कतै छ। दिनभरि चाहिँ घामै लाग्यो। अब चाहिँ यस्तो अवस्थामा छ अहिले चाहिँ मेरो घरको एभोकाडोहरू चाहिँ अब अर्को महिनातिर चाहिँ, अर्को महिना होइन, यो साउनको 15तिर चाहिँ टिपेर म गोराउँछु, अनि बल्ल थाहा हुन्छ। मलाई चाहिँ मेरो नन्दले भन्दै हुनुहुन्थ्यो फुलेको 6 महिनामा पाक्छ भनेर। अब यो कहिले फुल्यो मैले यादै गरिनँ क्या साथीहरू। यस्तो मस्तसँगले फलेको छ।
हामीले चाहिँ यहाँ हनी ट्र्याप पनि राखिदिएको थियौँ। यो हनी ट्र्यापमा चाहिँ एउटै पनि झिङ्गा परेन छ, एउटा चाहिँ बसिरहेको छ। कोही चाहिँ सानो सानो, कोही सानो सानो छ, कोही चाहिँ ठुल्ठुलो छ। यस्तो छ। अब चाहिँ ढिला नगरिकन झार निकालिदिनु पर्यो। झारले पनि कति सताउँछ हौ। दिनभरि केही गर्न सकेन साथीहरू, गर्मी छ नि त। यस्तो छ कि यसरी चाहिँ म सबैको झार निकालेर अनि मैले चाहिँ फेरि फेरि पनि यिनीहरूको लागि भनेर पिना भिजाएर पिना पानी लिएको छु, म सबैसँगमा राखिदिन्छु। अब चाहिँ म यो झारहरू निकालिसकेपछि तपाईँहरूसँग भेट्ने छु है साथीहरू। अब माथि माथितिर हाम्रो महाभारततिर चाहिँ पानी परेको जस्तो जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले पनि देखिरहेको छु। तर यतातिर चाहिँ यस्तो मजाले घाम लागेको छ। मेरो घरको चाहिँ ब्याक साइडमा घाम टल्किरहेको छ। यो नहुने कुराहरू चाहिँ छिट्टो बढ्ने के साथीहरू। अब यो कुनै पनि खाने सागहरू भएको भए यस्तो सप्रिन्थ्यो त, मरिकै सप्रिँदैन, मल हाल्दा पनि पो सप्रिँदैन त। अहिले यो खान नहुने झार चाहिँ सबभन्दा छिटो फर्स्ट आउने कि। फेरि मजाले एउटा कुटो ल्याएर खनेर निकाल्छु, तिमीहरूलाई अलिक बढ्छु पनि त्यो बेला। सानो मसरुम पनि उम्रेछ, सानो फुली जस्तै। अनि साथीहरू यहाँ पनि मस्त कोपिला लागिरहेको छ भने यहाँ तल चाहिँ दाना पनि लागिसकेको छ। अनि यहाँ पनि कोपिला देख्न सक्नुहुन्छ तपाईँहरूले, कोपिला। अनि यसमा पनि कोपिला लाग्नलाई रेडी भएको छ। यहाँ देख्न सक्नुहुन्छ सानो कोपिला बन्दैछ। यसको त झन् हेर्नु यहाँ दुईटा नै बनि फलेर फुलेको छ भने यहाँ कोपिला पनि लाग्दैछ। मैले चाहिँ झार उखेली भ्याएँ, सक्ने सक्ने नसक्ने चाहिँ छोडिदिएँ, हातले भेट्ने जति चाहिँ। हेर्नु यो यस्तो गाह्रो हुन्छ, तान्यो भने घोचिहाल्छ, आउँदा नि आउँदैन, चुटिहाल्छ। यसमा चाहिँ यहाँ फुल्नलाई रेडी छ। अनि यो साइडमा पनि कोपिलाहरू मजाले लागिरहेको छ। घाम धेर भएर क्या साथीहरू, यो त यसरी खेर जान्छ क्या यिनीहरू, पानी घाम धेर भयो भने यस्तो चाहिँ खेर गएको हो। सप्र्यो भने चाहिँ यस्तो हुन्छ है, जोडी भइरहेछ। खै यस्तो कमिला आउँछ कि। फाइनली मैले चाहिँ मलजल हालेर भ्याएँ। अब यति भएपछि चाहिँ 15 दिनलाई चाहिँ केही गर्नु पर्दैन। अहिले चाहिँ पानी परिरहेको हुनाले चिसै हुन्छ। अहिले चाहिँ यस्तो छ है, फेरि आकाश त पुरै कालो पो भयो त, पानी पर्छ के हो साथीहरू। पुरै तयारीका साथ बसेको छ भरे फुल्नलाई। पानी पऱ्यो भने चाहिँ अलिक यिनीहरूलाई डिस्टर्ब हुन्छ होला। मेरो सानो टेरेसमा पनि मस्तसँगले फुल फुल्दैछ, फल लाग्दैछ। दिउँसोको 5:30 पनि भइसक्यो, साँझ पर्न लाग्यो साथीहरू। तर जति विधि गर्मी छ हौ, घाम पनि अलिक टल्कै टल्की नै रहेको छ। म चाहिँ अस्ति पनि निकालेको बेसारमा फेरि पनि झार आएछ, हल्का एकछिन निकालिदिनु पर्यो झार। तर अब सक्छु कि सक्दिनँ थाहा भएन, यस्तो घारी छ नि त, अनि मच्छर धेरै आउँछ। मच्छरले गर्दाखेरि चाहिँ अब काम गर्न सक्छु कि सक्दिनँ हेरौँ। यहाँ पछाडिको चाहिँ म झार निकाल्न गइरहेको छु, हजुरहरूलाई जानकारी गराएँ। यस्तो छ, घारी नै घारी छ, यस्तोमा मच्छर नहुने त कुरै भएन। ल यस्तो छ कि कहिले पाक्छ भनेर मेरो इन्तजारमा छ यो फलहरू। यो एभोकाडो त फल्दैन होला सायद, यो घाम त्यति पर्दैन नि त, मलालो भएकोले हौसेको हौसेको छ। त्यही पनि अब यताको हरियालीको लागि चाहिँ शीतलको लागि राखेको साथीहरू। अब म चाहिँ फटाफट घाँस निकाल्छु है त। यस्तो छ क्या साथीहरू, ल हेर्नुहोस्, बेसार कम झार धेर छ कि। अस्ति भर्खरै पनि उखेलेको, भर्खरै भन्नाले 1-1.5 महिना भयो होला। अब फेरि म निकाल्नु पर्यो यहाँको झारहरू चाहिँ यस्तो छ। अनि यो सबै मलहरू त यो झारले नै खाने भइहाल्यो।
यहाँदेखि उता चाहिँ त्यति छैन, यता धेरै छ। यताबाट चाहिँ उखेल्छु। फाइनली साथीहरू, बेसार चाहिँ गोडेर भ्याएँ। हल्का हल्का झार चाहिँ बाँकी रह्यो, तर सबै चाहिँ उखेल्नु खोजेको सकिनँ कि। हात पनि यस्तो रातो भयो। यति झार निस्क्यो, हेर्नुहोस् त कति धेरै झार के। अनि मैले चाहिँ यहाँ उखुलाई पनि सबैलाई नङ्ग्याएर यसरी बाँधेको छु। भुइँमा लत्रेछ, त्यो भएको कारणले चाहिँ यसरी बाँधेको छु। अनि मैले चाहिँ कति बेसार गोडेँ त भनेर म तपाईँलाई देखाउन लागिरहेको छु। यहाँबाट सुरु भएर पर छेउसम्मै मैले आज झारहरू निकालिदिएँ। अनि नि साथीहरू, मेरो हालत चाहिँ यस्तो भएको छ है, पसिनै पसिना, हात पनि यस्तो भएको छ। मैले ग्लोभ्स लाउनै बिर्सेछु कि। काम भनेपछि म यति हतार गर्छु, ग्लोभ्स लाउनै बिर्सिन्छु भनेर भन्न नमिल्ने, कहिले कसो काम गर्दा भुलिहालिँदो रहेछ कि। बर्खाको झार साथीहरू तानेरै नसक्ने के। जस ठुल्ठुलो हातमा लाग्ने जति चाहिँ मैले निकालेँ। आया, यतातिर काम फेरि तयार भइरहेको छ, लुगा रेडी भएको छ। मेरो अवस्था चाहिँ अहिले यस्तो छ साथीहरू, अवस्था नाजुक, पसिना आएर। अब चाहिँ म हात खुट्टा धोएर लुगा सुकाउँछु। काम सके साथीहरू, लुगा सुकाउने बेसार गोड्ने काम सकेपछि चाहिँ अब कुखुरालाई दाना पानी दिने अनि कुखुराको घर पठाउने काम सुरु हुन्छ। अहिलेको मेरो डिटेलमा कामहरू चाहिँ यस्तै यस्तै छन्। तपाईँको चल्ला ठिक छ बहिनी? चल्ला ठिकै छ?
ठिकै छ भनेको। मेरो चाहिँ बरु यत्रो भएको चल्ला दुइटा छैन रहेछ। अँ, एउटा यत्रो दुइटा पोथी खालको लगेछ यो। यो घारी घारी चर्थ्यो, सानो सानो चाहिँ चेपाटो छिरेर लग्दैछ। अँ, यता पल्केछ। एउटा चाहिँ आज थाहा पाएँ, एउटा चाहिँ हिजो अस्ति कहिले लग्यो। हो नि। यो म त तपाईँको पो लग्यो होला भनिराखेको त मेरै रहेछ। यो पल्केपछि अब धुर्कै पार्ने। साँझतिर चाहिँ पानी पर्यो हाम्रोतिर। अब राति चाहिँ शीतल हुने भयो साथीहरू। अहिले चाहिँ भर्खरै पानी पर्न सुरु गर्यो। पानी पर्न सुरु भयो, पानी पर्न सुरु भयो। हाम्रो महाभारत डाँडातिर चाहिँ पानी जोड तोडले परेको छ है। पुरा पानीको यसरी देख्न सकिन्छ, मुसलधारे पानी परेको जस्तो। अहिले चाहिँ खाली खाली लागेको छ यहाँनिर। चाहिँ पानी पऱ्यो। साँझबत्ती पनि बल्यो। यो चाहिँ के भइरहेछ कि पानी झार पलाएछ अनि पानी चाहिँ बाहिर बाहिर आउँदैछ यसरी झार। यसरी झार पलाउँछ माथि माथि। माथिबाट हेर्दाखेरि चाहिँ हाम्रो पछाडिपट्टिको भागमा चाहिँ यस्तो खाले देख्न सकिन्छ साथीहरू। ल, घाम पनि गइसक्यो, अब त 7 पनि बज्न लाग्यो, 6:45 भइसकेको छ अहिले चाहिँ। झारहरू पलाउँछ कि साथीहरू। अब यो अलिकति माटो भेट्यो भने यसरी पलाइहाल्छ। अब यो खानेकुरा होस् त मरेकै पलाउँदैन। यसलाई पनि मैले उखेल्न सफल भएँ। यो चाहिँ पहिला पहिला हाम्रोतिर मार्चा बनाउने झार, मार्चा बन्छ, यसको मिठो जाँड बन्छ, यसको मार्चा बनायो भने भन्थ्यो, तर हो कि होइन ठ्याक्कै चाहिँ थाहा भएन। यसरी चाहिँ मैले झार पनि उखेलेँ। अब चाहिँ म जान्छु ल। अब चाहिँ गएको है, म चाहिँ गएको साथीहरू। पानीले यताउति गर्दा गर्दा भिज्यो। दिनमा त 3-4 चोटि नै लुगा फेर्नुपर्छ, 3-4 चोटि नै लुगा फेर्नुपर्छ। हाम्रो चाहिँ यहाँ वाइफाईको सेटअप बक्स। अब मेरो कुकिङ टाइम सुरु हुन लाग्यो। कुखुराहरू खोरमा बस्दैछ अनि सानो मेरो कुखुरा आज खाइदिएछ, कागले त लग्यो होला, एउटा चल्ला खाइदिएछ, हिजो अस्ति दुईवटा जति खाएछ। अहिले पानी परेको छ, त्यही भएर म अहिले चाहिँ कुखुरा थुन्न जाँदिनँ। अब किचनतिर जानुपर्ने हुन्छ। किचन टाइम भएको अवस्थामा म चाहिँ यहाँ बत्ती बाल्न आएको थिएँ। अहिले चाहिँ हाम्रोतिर पुरै झाडी भएको छ, करिपत्ता पनि कति ठुलो भएको छ साथीहरू। अब काट्न पर्ने हो, तर अहिले काट्यो भने चाहिँ यो अलिअलि शीतल दिन्छ नि त, शीतल हुँदैन, गर्मी हुन्छ भनेर मैले चाहिँ काटेको छुइनँ। पानी पर्नलाई भक्का भक सुरु भयो, कतिको पर्छ हेरौँ। हिजो आज चाहिँ साथीहरू म चाहिँ यसकै सहारामा जिउँदैछु है। यो खानुपर्ने अवस्था आएको छ।
म अनार नखाने मान्छे अहिले चाहिँ अनार खाने भएको छु। हेर्नुहोस् न, यो चुकन्दर कत्रो कत्रो कि कति मजाले सफ्रेको, कि ठुल्ठुलो। यो चाहिँ मेरो अहिले खाजा भइरहेको छ। मलाई चाहिँ यो प्याट्टै मन पर्दैन थियो कि साथीहरू, अब अहिले खानु परेपछि चाहिँ मन पर्न थालेको छ फेरि। अनार चाहिँ म खान मन पराउँछु, तर यो अनार छिल्दाखेरि चाहिँ यो नङहरू पुरै कालो हुने कि, त्यो चाहिँ मलाई मन पर्दैन। यसको बानी चाहिँ खराब त्यो छ। साथीहरू, मैले चाहिँ दिउँसो फुल्नलाई तयारी भनेर चाहिँ भनेको थिएँ, अहिले चाहिँ फुल्यो, मस्तसँगले फुलेको छ। तर पानीले पो डिस्टर्ब गर्ने हो कि, पानी अहिले चाहिँ रोकिएको छ, अघि चाहिँ परेको थियो। मेरो खुसी चाहिँ तपाईँहरूसँग साटेको खुसी लाग्छ नि होइन साथीहरू, आफ्नो मेहनतले रङ ल्याउँदाखेरि। सो मेरो भिडियो चाहिँ आजलाई यति नै, फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि आफ्नो ख्याल राख्नुहोस् भन्दै यो भिडियो चाहिँ यहीँ नै टुङ्ग्याउन चाहन्छु। Bye bye, see you in next video.